कार्यक्रमका प्रमुख अतिथि पोखरा महानगरपालिकाका प्रमुख मेयर श्री धनराज आचार्यज्यूको आगमन भएको छ। म उहाँलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। सिद्धान्तजी, तपाईँलाई म यहाँ चाहन्छु। त्यसै गरी पोखरा महानगर खेलकुद विकास समितिका अध्यक्ष दीपक बहादुर गोदारज्यू पनि हामी माझ हुनुहुन्छ। उहाँलाई पनि म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। केलाई भोलिन्टियर्सज्यूहरू, प्राविधिकज्यूहरूले 5Kलाई 10 मिटर पछाडि राखिदिनु होला।
पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य औपचारिक कार्यक्रम उद्घाटन गर्न आइसक्नु भएको छ।
5 किलोमिटरवाला पछाडि बसिदिनु होला। तपाईँहरूको केही समयमा सुरु हुनेछ। रुटमा जाने हो, त्यो चाहिँ राम्रोसँग गरेर जानु होला। आजका प्रमुख अतिथि पोखरा महानगरपालिकाका मेयर आदरणीय धनराज आचार्यज्यूलाई यो खेलको उद्घाटन गरिदिनु न म हार्दिक अनुरोध गर्दछु। र अगाडि
अब 10 किलोमिटर सुरु हुँदैछ। पोखराका मेयर धनराज आचार्यज्यूले औपचारिक उद्घाटन गर्ने तयारीमा हुनुहुन्छ।
यो 10 किलोमिटरको दौड सुरु भइसकेको छ र आजको हाम्रो यो दौडलाई स्कोटिङ गरिरहेको छ साइकल सिटी पोखराले। यो दौडको खेलाडीहरूलाई साइकलबाट स्कोटिङ गरिरहेको छ साइकल सिटी पोखराले।
10 किलोमिटरको लागि अब गएर गइसक्नु भएको छ। अब 5 किलोमिटरको छात्र छात्रा दौड एकैछिनमा सुरु हुनेछ।
मात्र तपाईँको रेस हुने नआत्तिनुहोस्।
एउटा दौड हुन्छ नि, त्यो पनि यहाँदेखि बागलुङसम्म साइक्लिङ गरेर आउने, त्यस पछाडि चाहिँ त्यहाँदेखिबाट माथि मर्दी हिमाल ट्रेक जाने ठाउँसम्म चाहिँ 42 किलोमिटर दौड्ने समेत पोखरामा चाहिँ सुरुवात भएको सबैलाई थाहा छ। त्यही क्रममै चाहिँ अहिले यो हाफ म्याराथन पछाडि चाहिँ एथलेटिक्स सङ्घले नै आज पहिलोचोटि यो 10K होइन 10 किलोमिटर र 5 किलोमिटरको दौड चाहिँ सुरुवात गरेको छ र विद्यार्थी भाइ बहिनीहरू र खास गरी युवाहरू खास गरी 10 किलोमिटरमा चाहिँ जुन ढङ्गको सहभागिता आज भएको छ, यसले त्यो साप्ताहिक रनले पनि यसलाई सहयोग पुर्याएको छ भन्ने मलाई लागेको छ। आज उत्साहका साथ साथीहरू दौडनु भएको छ। अब केही मिनटमा उहाँहरू आउनुहुन्छ होला। र अहिले यो पछाडिल्लो अवस्थामा जुन अस्तिको आन्दोलन पछाडि अलिक गतिविधि शून्य भएको हो कि जस्तो लागेको बेलामा चाहिँ अहिले अस्तिबाट चाहिँ साइकलको एउटा इन्टरनेसनल टुर्नामेन्ट पनि आर्बामा सुरुवात भएको छ, पोखरा इन्डुरो भनेर। त्यसरी नै आज यो
हामी केही समयमा हिमाली सांस्कृतिक परिवारको प्रस्तुति राख्नेछौँ।
10 किलोमिटर दौड सुरुवात भएको छ। यसले यो जीवन्त सहरका लागि सहयोग पुर्याउँछ भन्ने नै मलाई लाग्छ र म आयोजक साथीहरूलाई धन्यवाद दिन चाहन्छु।
कलाकारहरू तयारी अवस्थामा बसिदिनु होला।
यो निरन्तर रूपमा अगाडि बढोस्। यो 10K चाहिँ औपचारिक रूपमा पहिलोचोटि सुरुवात भएको छ, यसले एउटा क्यालेन्डर राखेर चाहिँ अगाडि बढोस् भन्ने म शुभकामना दिन चाहन्छु। र यसका लागि चाहिँ यो एक्सट्रिम इनर्जी ड्रिङ्क्स यो नेपाली उत्पादनै रहेछ, यसले चाहिँ विशेष सहयोग पनि पुर्याएको छ। त्यस कारणले गर्दा उहाँहरूलाई पनि, सहयोगी सङ्घ संस्थाहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। यो पोखरामा आयोजना भएको यो गेममा चाहिँ होइन जो जसले साथ सहयोग दिइराख्नु भएको छ, सबै सरकारी प्रयासले मात्रै हुने कुरा होइन, सङ्घ संस्थाहरूलाई विभिन्न अरू कर्पोरेट हाउसहरू अरूहरूले पनि सहयोग पुर्याउनु भएको छ। हामी साथ दिने सबैलाई धन्यवाद दिनुपर्छ होइन। म सबै आयोजक साथीहरूलाई र सबैलाई महानगरपालिकाको तर्फबाट धन्यवाद दिन चाहन्छु।
यो
खेलकुद विकास समितिले अब क्यालेन्डरै बनाएर हामीले थुप्रै कामहरू पनि गरिरहेछौँ। अहिले अब केही दिन पछाडि राष्ट्रपति रनिङ सिल्ड पनि हुँदैछ होइन। त्यसमा 6वटा विशेष गेमहरूमा चाहिँ खेल हुँदैछ र मलाई लाग्छ अहिलेसम्म त्यसमा 10,000 भन्दा बढी खेलाडी साथीहरू चाहिँ विद्यार्थी भाइ बहिनीहरू सहभागी हुँदै हुनुहुन्छ। त्यो बाहेक चाहिँ पोखरामा हुने इन्टरनेसनल जति पनि कम्पिटिसनहरू हुन्छन् त्यसका लागि चाहिने खास गरी इन्फ्रास्ट्रक्चर, यसमा चाहिँ अहिले हामीले यो रङ्गशालाको व्यवस्थापनको सन्दर्भमा पनि नेपाल सरकारसँग कुराकानी गरिरहेको छौँ। यहाँ चाहिँ हामीले बेलुकाको समयमा पनि खेल्नका लागि खास गरी लाइटको व्यवस्थापनदेखि लिएर क्रिकेटको स्टेडियमलाई व्यवस्थित गर्न सक्दाखेरि 2026को गेम चाहिँ पोखराले जुन बिट गरिरहेछ हामीले गर्न सक्छौँ भन्ने खालको कुरा गरेको छ। त्यसका लागि पनि इन्फ्रास्ट्रक्चर भयो भने त भएन। त्यस कारणले गर्दा हामी सङ्घहरू, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घसँग पनि कोअर्डिनेसन गरेर पोखरा सबै खालका गेम खेल्न सकिने ठाउँ हो भन्ने कुराहरू चाहिँ हामी स्थापित गर्न चाहन्छौँ। त्यसमा हामीले तयारी गरिरहेछौँ। स्वामित्वको कुरा पनि छ, तपाईँले सही कुरा गर्नुभयो। अब हामीले आफै बजेट राखेर यो गर्छौँ भनेर यो कपडा हलभित्र अहिले चाहिँ गरिहाल्न सक्ने अवस्था छैन, किनभने यसको स्वामित्वको विषय पनि छ।
यो हाम्रो 5K को खेलाडीहरू आउने बेला भएको हुनाले यो भित्र र अन्य महानुभावहरू यो माथि प्याराफिटमा गइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
तर हामी कोअर्डिनेसन गरिरहेछौँ।
यो खाली गराइदिनु होला कृपया।
नमस्कार, म मणि लामिछाने, नेपाल पर्यटन बोर्ड गण्डकी प्रदेश कार्यालय प्रमुख।
पोखरा एउटा पर्यटनको राजधानी हो। यहाँ चाहिँ खेलकुदको पनि राजधानीको चर्चा परिचर्चा चलिरहँदा र विभिन्न प्रतियोगिताहरू भइराख्दाखेरि यहाँ चाहिँ खेल पर्यटनको सम्भावना कस्तो देख्नुहुन्छ र बोर्डले यसलाई कसरी हेरिरहेको छ?
मुख्य गरी अब पोखरा पर्यटनको राजधानी भनेर त घोषणै भइसकेको छ। त्यसबाहेक चाहिँ नि यो पोखराको ल्यान्डस्केप होइन, यसका यो पूर्वाधारहरू, त्यसै गरिकन यसका यो प्राकृतिक बनोटहरू अथवा जुन हामीले सिनरिजहरू देख्छौँ यहाँनिर, अनि त्योभन्दा सबभन्दा ठुलो कुरो चाहिँ मौसम होइन।
हिमाली सांस्कृतिक परिवारका अध्यक्ष ज्ञानबहादुर थापाज्यू पाल्नुभएको मैले सुनेको छु। उहाँलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु।
यो सबै हेर्दाखेरिमा चाहिँ यो मलाई लाग्छ अब खेलकुदको पनि एकदम उच्च सम्भावनायुक्त क्षेत्र जस्तो लाग्छ। भले हामी खेलकुदमा पोख्त त होइनौँ, पर्यटनमा बढी पोख्त छौँ, तर जहिले पनि पर्यटनले हामीले पर्यटन र खेलकुदलाई सँगसँगै लिएर गइरहेछौँ। पर्यटन र खेलकुद चाहिँ हामीले स्पोर्ट्स टुरिज्म एक्टिभिटिजको रूपमा यसलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय हिसाबमा प्रचार प्रसार प्रवर्धन गर्ने काम गरिरहेछौँ। विशेष त हाम्रो अलिक फोकस चाहिँ नि बढीभन्दा बढी अन्तर्राष्ट्रिय पर्यटकहरू, अन्तर्राष्ट्रिय खेलाडीहरूलाई हाम्रो देशमा र अझ त्यसमा पनि पोखरामा बढीभन्दा बढी भित्र्याएर यो के अरे इन्टरनेसनल स्पोर्टिङ एक्टिभिटिजहरू बढीभन्दा बढी होस् भन्ने हिसाबमा हामीले प्रचार प्रसार प्रवर्धन गरिरहेछौँ। अब आजको यो इभेन्टलाई पनि हामीले एउटा स्पोर्ट्स टुरिज्मको एउटा खुड्किलोको रूपमा लिएका छौँ। भले यो पहिलोचोटि उहाँको प्रयास रहेछ, यसलाई आगामी दिनमा अझ बढीभन्दा बढी व्यापक रूपमा फैलाएर बढीभन्दा बढी विदेशीहरू लिएर आएर यसमा खेलाउन सकिएको खण्डमा पोखरा चाहिँ अब टुरिज्मको मात्रै क्यापिटल होइन, स्पोर्ट्स टुरिज्मको पनि क्यापिटल हुन सक्ने सम्भावना देखिन्छ।
जस्तै जेनजी आन्दोलन पछिको पर्यटन प्रवर्धन गर्न पोखरामा के कस्ता गतिविधि हुँदैछन् यसको बारेमा पनि थोरै के बताइदिनुहोस् न।
मुख्य गरिकन अब यो मैले यो पछिल्लो मेरो कार्यकालमा चाहिँ पोखरालाई पोखरा अ ह्यापनिङ डेस्टिनेसन भनिकन यसलाई प्रचार प्रसार प्रवर्धन गर्न कोसिस गरेको छु। त्यो भनेको चाहिँ पोखरामा केही न केही इभेन्टहरू चाहिँ हरेक हप्ता अलि राम्रो राम्रो खालका अलिक ठुल्ठुला इभेन्टहरू होस् भन्ने हिसाबमा हामीले गतिविधिहरू सञ्चालन गरिरहेका छौँ। जेनजीको आन्दोलन पश्चात एक दुई हप्ता जस्तो हामी अलिकति सुस्ताउनु पर्ने स्थिति भए तापनि अहिले फेरि पछि बिस्तारै बिस्तारै अब अन्तर्राष्ट्रिय पर्यटनको आगमन पनि बढ्दै गएको छ देशमा र साथसाथै पोखरामा पनि अब अस्ति यहाँले थाहा पाइहाल्नुभयो दसैँ तिहारमा यहाँ खुट्टा राख्ने ठाउँ पनि थिएन। भनेपछि यो हिसाबमा फेरि बिस्तारै बिस्तारै अब यो पर्यटन ब्याक टु ट्र्याक आइसकेको हुँदाखेरिमा हामीले यस्तै यस्तै खालको गतिविधिहरूलाई प्रचार प्रसार प्रवर्धनका कामहरू गरिरहेछौँ, हौसला दिने कामहरू हामीले गरिरहेका छौँ।
ताली बजाएर स्वागत गरिदिनु होला। अहिले पहिलो खेलाडी
हस्, thank you.
प्रवेश गर्नुभएको छ, साथै दोस्रो त्यस्तै गरी चौथो खेलाडी पनि प्रवेश भइसकेको छ रङ्गशालाभित्र। त्यस्तै अन्य पाँचौँ छैटौँ खेलाडी प्रवेश हुँदैछ र सम्पूर्ण खेलाडीहरूलाई ताली बजाएर हौसला प्रदान गरिदिन हार्दिक अनुरोध गर्दछु।
खेलाडीहरू आफ्नो दूरी पार गर्दै खेलाडी आउने बित्तिकै यसरी तातो उहाँहरूलाई मेडल दिएको छ है। ल ल र आउने बित्तिकै मेडल यसो लागेको छ। ल वाह, गजब गजब।
त्यहाँ सहभागी खेलाडी।